Morning from Pelma. अहिले चाहिँ म यहाँ पेल्मामा छु। हिजो आइपुगेको, हिजो कामदेखिबाट आएर पेल्मामा बास भयो हिजो। अनि यता होमस्टे होटलहरू पनि एक दुईवटा रहेछ, धेरै त खासै छैन रहेछ। गाउँ पनि खासै बाक्लो त होइन, पातलो पातलै छ है। तर होमस्टेहरू एक दुईवटा रहेछ। तैपनि म चाहिँ यहाँ बाटोमा चिनाजानी भएर आएर चाहिँ अनि एउटा घरमा बसेको छु। यहाँबाट चाहिँ तपाईँको तातो पानी पेल्मा टु तातो पानी जाने एउटा पुल अलिकति फेमस छ, जुन त्यो पुल चाहिँ यतापट्टि पर्ने रहेछ। अब त्यतापट्टि चाहिँ एकछिनमा जाने सोचमा छु। सकेसम्म आज नै उता माथि ढोरपाटन निस्किनको लागि चाहिँ ठाकुर भन्ने ठाउँसम्म जाने पनि आजै प्रयास गर्ने विचारमा छु है। अनि यो यता पारी पेल्माबाट ठ्याक्कै पारीपट्टि देख्नुभएको सानो गाउँ चाहिँ त्यो चाहिँ यामखारा रहेछ है। अमृत दाइले पेल्माको तिरैतिर यामखारा भिरै भिर भनेर, त्यो यामखारामा पुरै भिरै भिर छ। यतादेखि पुरा जाने बाटोहरू सब भिरै भिर छ कि। अब यहाँको चाहिँ पेल्माको चाहिँ तल तल बाटो छ अरे, खोलाको छेउछेउमा पेल्माको तिरैतिर है, यामखारा भिरै भिर त्यस्तो छ त्यो बाटो चाहिँ त्यता। ल अहिले चाहिँ यो पेल्माको एकदमै फेमस पुल रहेको चाहिँ है, पेल्मा टु तातो पानी, पेल्मादेखि तातो पानी जाने पुल। र यो चाहिँ यहाँबाट तातो पानी सँगसँगै यताबाट चाहिँ डोल्पा जानलाई पनि यही पुल तरेर जाने गर्दो रहेछ। उहाँ दाइ हुनुहुन्छ है, दाइ र म चाहिँ तातो पानीमा नुहाउने भनेर चाहिँ हिँड्दैछौँ हामी। ल पुल चाहिँ बबालै छ तर है, यस्तो ठाउँमा भिरै भिड छ। ए यता पुरा यत्रो पाखा छ, यत्रो छ फेरि यो पाखातिर भिरमौरीहरू पनि छ है। यता चाहिँ रहेछ तातो पानी, पेल्माको तातो पानी, पेल्मा खोला तल बगिरहेछ है। त्यो उताको ठुलो पुल तर्दाखेरि नै स्वाँ स्वाँ आउने रहेछ हौ। पानी कतिको तातो छ है?
तातो छ सर।
तातो तातो रहेछ।
यहाँ भित्रिन्छु। यहाँ पुस माघतिर त प्याक हुन्छ सर, लर्किनु ल माथिबाट आउनु। सबसे पुरानो घर हो।
ए, यहाँको सबैभन्दा पुरानो घर यही हो?
हजुर, यो पुरै जङ्गलै जङ्गल हुन बनाएको।
ए, अहिले कोही बस्नुहुन्न यता?
अहिले यहाँ।
बस्नुहुन्छ।
ए
यिनलाई पठाएको उही त्यतिखेरै बिहान पठाउनु पर्ने हो।
अहिले चाहिँ 10 बजिसकेको छ। म यहाँ पेल्माबाट चाहिँ अब उता थाकुरतिर चाहिँ जानलाई यहाँबाट निस्किन लागेको। यहाँ उहाँ म चाहिँ यहाँ हिजो उहाँ दाईकोमा बसेको थियो है। अनि उहाँ दाईलाई चाहिँ धेरै धेरै धन्यवाद है। दाई भाउजू लगायत सम्पूर्ण परिवारलाई, बाबु पनि हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। दाई केही भनिदिनुहोस् न, यहाँ गाउँको बारेमा केही यसो बताइदिनु होला।
हजुरलाई भन्ने टाइममा यो पुठा उतरङ्गा पूर्वी रुकुम वडा नम्बर 2 पेल्मामा यस्तो विकट ठाउँमा तपाईँले यहाँको भूगोलहरू अनि यहाँको चाहिँ संरचनाहरू तपाईँले जुन खिचिराख्नु भएको छ, तपाईँको चाहिँ साहस र आँटलाई धन्यवाद दिन चाहन्छु म। र यहाँका भएका गतिविधिहरू पनि तपाईँले अझ राम्रोसँग विकटका यहाँको जुन हाम्रो यातायातको जुन स्वास्थ्यका अनि शिक्षाका हरेक कुराको चाहिँ पछाडि छ, यसलाई अझ राम्रोसँग ध्यान दिएर तपाईँले यसमा पुऱ्याइदिन राम्रो होला भन्ने र सरलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद हजुर। अनि यहाँ चाहिँ मेन चाहिँ के रहेछ भने स्याउ चाहिँ सबैभन्दा धेरै चाहिँ यहाँ स्याउ हुन्छ है।
हजुर, हाम्रो चाहिँ यहाँ अहिले स्याउको प्याकेट भनेर चाहिँ घोषणा भएको छ। भए तापनि यहाँ अब त्यति चाहिँ स्याउको चाहिँ बिक्री चाहिँ छैन। यहाँ अब बल्ल बल्ल ओइन भनेर चाहिँ एउटा कम्पनी त बनाएको छ, त्यही बनाए तापनि त्यति चाहिँ चर्चामा छैन। स्याउहरू चाहिँ अब त्यतिकै यातायातको कारणले पछाडि नै छ।
यातायातले चर्छ।
र स्याउहरू तपाईँले देख्नु नै भएको छ। त्यसरी चाहिँ अब एउटा थाललाई पुगार पारेर त्यसमा घोटेर अनि जानलाई छानेको जस्तो एउटा सोलमा छानेर त्यसपछि त्यसको रस उतारेर अनि पकाएर अनि चाहिँ गाउँमा युज गरेर आफै खाने काम भएको छ।
हजुर,
त्यो चाहिँ बाहिर चाहिँ अहिलेसम्म बिक्रीमा चाहिँ आएको छैन।
ए बिस्तारै बिस्तारै हुन्छ है अब।
बिक्री हुने मान्छेले खतरा।
बिक्री गर्नेलाई अब बुर्तिवाङतिर खचरमा लिएर बिक्री गर्छ। त्यो पनि बाटोमा खचरमा जान जाने कता कता थुकिने कुचिने भएर त्यहाँ जान बिगरेर कोही फाल्ने हल्का बिक्री हुने काम हुन्छ।
ए ठिक छ। ल अब यति भन्दै अब हजुरहरूसँग नि बिदा माग्नुपर्ने हुन्छ मैले है।
हजुर,
अब चाहिँ म ठाकुरतिर, अब मलाई चाहिँ कताबाट जाने, मलाई बाटो चाहिँ बताइदिनुहोस् न बरु है, कताबाट जानु चाहिँ ठिक हुन्छ भनेर।
तपाईँ अब मेन रुट गएपछि उता गएर यता यसरी जानुपर्छ अनि स्कुलबाट गयो भने यसरी डाँडै डाँडा माथि भेट्छ अनि त्यसरी माथिको लास्ट, हजुर, माथिको लास्ट डाँडा जान्छ।
ए यहाँबाट जाँदा हुन्छ हो? हजुर
त्यहाँदेखि सिधै गएपछि यता दाब्रे साइड होइन, सिधै दाहिने साइड गएर जान चाहिँ
हजुर, त्यो पोल जस्तो देखिन्छ नि, त्यहाँ पुग्नुपर्छ हो?
भर्खर कहाँ ठाडै त्यहाँ फोटो खिच्दै थियो।
त्यो पोलदेखि उता गरेर यसरी घुमेर गयो पनि हुन्छ, त्यो पोलदेखि ठाडै ठाडो गएर गयो पनि हुन्छ है।
यहाँ क्यामेरा गर्दैछ।
बाटो छ जे होस्।
बाटो दुईवटा बाटो छ। अनि माथि लास्ट टप डाँडामा गएपछि एउटा फलेकको घर छ, त्यहाँदेखि
हजुर।
यस्तो पानी मोहनको ऊ छ दाइ, ऊ छ यता यता यसरी गर्नु।
सिधै पानीको मुहान पनि ठुलो छ, त्यसको दाहिने साइडमै रुट छ, त्यसरी जान हुन्छ।
ए ए हुन्छ हस्। के
ठाकुरको नम्बर दिने भए दिन्छु।
नम्बर सरको नम्बर डायरीले त राखौँ।
नम्बर चाहिँ, नम्बर चाहिँ मलाई पनि हजुरको बरु दिनु न, के फेरि टावर छैन यहाँ है, अप्ठ्यारो चाहिँ।
होइन, मेरो नम्बर चाहिँ 98।
अनि यो चाहिँ पेल्मा गाउँ रहेको छ, अनि पारी देखेको चाहिँ यामखारा। ल यसरी स्याउ खेती छ यहाँ है। स्याउ त सबै टिपिसके जस्तो छ। ऊ एउटा बोटमा चाहिँ रहेछ एउटा। अहिले चाहिँ म यो तल पेल्मा गाउँबाट माथि उक्लेर आएर छु। अब लगभग लगभग यो डाँडाको उकालो चाहिँ सक्यो जस्तो लागिरहेछ है। हेरौँ, लास्टै उकालो रहेछ। ल यो पेल्माको गाउँको माथिको डाँडाको उकालो गएपछि यहाँ डाँडाको टपमा आएँ म है। यहाँबाट फेरि तेर्सो तेर्सो ओह्रालो हुँदै ओ पारी देखेको थियो चुचुचु डाँडा, सायद त्यहाँतिर पुग्नुपर्ने होला म। पानी परिरहेको रहेछ त्यता अहिले। यो बाटो हुँदै जाँदैछु म चाहिँ है। बाटो चाहिँ तर फराकिलो नै छ। सबै त्यो खच्चड घोडा खच्चडहरू सामानहरू यताउति गर्नलाई ढोरपाटनबाट पेल्मा सामान ओसार पसार गर्नेलाई चाहिँ यो बाटोको प्रयोग हुने रहेछ है। यस्तो हुँदै बाटो त उता पुगेछ है। पहिरो गएको रहेछ। बाटो यस्तो छ, यहाँबाट परपट्टि बाटो भेट्नुपर्ने छ। कस्तो खालेको ढुङ्गा भयो अरे त। यसरी यो बाटोमा बिचमा छेकेर राखेको छ, किन होला है? कसरी जाने होला? अब नाग्नै पर्ने होला। बाटो त छ उता, यतैबाट जानु जानु भन्दै हुनुहुन्थ्यो। यसो बिच बाटोतिर आपत पऱ्यो भने यस्तोमा बस्न पनि सकिँदो रहेछ है। राम्रो खाले ओढार रहेछ यहाँ बस्नलाई। ल, यहाँ पनि नयाँ गोठ बनाउनु लागेको जस्तो छ है। अब खोला कटेपछि चाहिँ जङ्गलै जङ्गलको बाटो रहेछ। उकालो पनि छ अरे भन्दै थियो। ल। हजुर, जागिर? जागिर छैन होइन। हजुर हजुर, सो खा हजुर। ए। हेलो, अहिले म यो ठाकुर भन्ने ठाउँमा आइसकेँ। अनि कति बज्यो अहिले? 5, अहिले चाहिँ 5 बज्यो है। अब म त्यहाँबाट कति 10:30 बजी हिँडेको। बिस्तारै हिँड्दा हिँड्दा मलाई निकै नै टाइम लाग्यो। त्यहाँ बिच बाटोमा चाहिँ यहाँको ठाकुर ठ्याक्कै आउनुहुने एकजना दाइ भेट भयो। उहाँले चाहिँ मेरो झोला बोकिदिनु भयो र उहाँले चढेको घोडा चाहिँ मलाई चढ्नु भन्नुभयो।
अनि म चाहिँ घोडा चढेर यहाँसम्म आइपुगेँ है। घोडा यतैतिर भर्खर यतैतिरै छ कतातिर। अनि यो ठाउँ आए ठ्याक्क यहाँनिर त्यो उकालो उक्लेर चाहिँ यो बिचको फाँटमा आउने बित्तिकै यस्तो दामी लाग्यो कि मलाई, यस्तो राम्रो छ कि यहाँनिर है। अनि यहाँ चाहिँ होटलहरू पनि रहेछ त्यहाँ तलपट्टि एउटा, तर अब यस्तो ठाउँमा आएर चाहिँ होटलमा भन्दा पनि मैले चाहिँ यता दाइको नै गोठमा बस्ने निर्णय गरेँ है। यता आउनुहुन्छ, गोठ यता छ है, ल यतैपट्टि बस्ने निर्णय गरेँ मैले चाहिँ। आज यतै बास बसिन्छ, अब आजको बास अब यतै हुन्छ। दाइले चाहिँ दुध दिएर अब यहाँ चाहिँ लास्टै चिसो रहेछ हौ, हुस्सु पनि लागिरहेछ, पुरै हुस्सु लागिरहेछ नै, लास्ट चिसो लाग्यो। अब भित्र आगो बाल्दा रहेछ, आगो पनि ताप्नु पऱ्यो। अनि अर्को एउटा भित्र लुगा लाउनु पर्ने स्थिति भइरहेछ। चिसो लास्टै चिसो छ, योभन्दा माथि झन् चिसो हुन्छ जस्तो। बबाल ठाउँ त आम्मामा, नाइस दाइको गोठ है, दामी। आजको बसाइ अर्ग्यानिक हुनेछ, अर्ग्यानिक। हुस्सु लाग्यो, पुरै हुस्सु लाग्यो, अघिसम्म अलिअलि खुल्दै थियो, अहिले अलि हुस्सु लगाएर बाबा भइरहेछ।
छु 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 छु, जाडो चिसो छ यता, चिसो जाडो।
मेरो बासाहरू कता के बासाहरू सामान पर्छ क्या।
ए भित्रै राख्ने हो सबैले?
हजुर हजुर,
ए कतिवटा अड्छ त यहाँ?
तिनवटा छन्, ए चारवटा छन्।
तिनवटा छ।
यो दिदीको छ, मेरो तिनवटा छन्।
ए अनि ठुलाहरूलाई चाहिँ बाहिरै?
आमाहरू त बाहिरै बस्छन्, बच्चा नानी भित्र बाँध्ने नि।
ए यत्तिकै बाहिरै बस्छन्?
आमा त बाहिर, आमा त पुरै हो।
ए
तपाईँको त जेठ असारमा त निक्लेको।
ए चिसो हुँदैन यिनीहरूलाई चाहिँ?
यो हुन तपाईँ मङ्सिरमा हामी बङमा हाल्छौँ, पर्सौला हाल्छौँ, त्यही मल गरेर बाली मकैमा हाल्छौँ।
ए
अहिले त बर्खा हो, अहिले त केही छैन, सबै हो बाहिर चर्ने हो। बच्चाहरू भित्र बाँध्ने नि आमा नानी, त्यस्तो छ सिस्टम हुन त्यस्तो छ, के गर्ने है सर।
ठिक छ ठिक छ।
बजारमा त पुरै अब सरकारले पालेको छोडेको कातन टिपेर खान्छन् कि रे गाईहरू, कति राम्रो राम्रो गाईहरू छ। गर्ने थियो सर। गोदमा त थोत्रो मदर के सर, घरमा त राम्रो भाँडाहरू छ, गोदमा त यस्तै।
ठिक छ, चल्छ।
अब होटल खोलियो भने
होटल यतै खोल्नुहुन्छ? खोल्यो भने
अब यो यहीँ खोलिदिनु सबै।
मान्छेहरू कतिको आऊ जाऊ गर्छ यता?
ए तपाईँहरू घटी आउँछ नि यहाँ त नराम्रो होटल भएर पो होस्, न जाँदा पाइएन के पाइएन कि अघि भन्यो नि त्यो खाममा हो त्यसले थापाले। हामी फेरि धर्काउने मान्छे, आफ्नै मान्छे, हामी धेरै मिल्छ नि यसो, त्यस्तो खालको भन्यो।
यो तेल पनि लिएर आएको छु मैले, तेल पनि त्यो पनि घटाइदिउँ।
यहाँ छ सर।
होइन मेरो पनि घटाइदिउँ न त है।
हुन्छ हुन्छ, तपाईँ इच्छा गर्नुहोस्।
होइन त्यो भारी घटाउँदै जाउँ न, घरमा किन फिर्ता लानु?
उसले त गाडी चढ्नुहुन्छ आनन्दसँग।
अनि होइन माथिसम्म जाने बेलामा पनि फेरि। मैले हालिदिउँ कि तेल?
तपाईँ हाल्नुहोस् है, तपाईँ हाल्नुहोस्, बनाउनुहोस्।
होइन बनाउनु न, म तेल मात्रै हाल्छु।
होइन बनाउनु, तपाईँ सबै बनाउनुहोस्, म फेरि बासार सामान गर्छु। मेरो भाइ हो, बनाउनुहोस्।
ल यो मजाले तेल हालेर।
मासु यहाँ छ सबै झपझप पार्नुहोस्। के के हाल्ने यो अहिले कुतेर हाल्नु नि भाइ, यो हाल्नु नि, यो लसुन आलु पछाडि हालौँ नि कोतेर, लसुन पछाडि हालौँ नि कोतेर।
हजुर आलु के चाहिँ लसुन हुन्छ, जे गर्नु भए पनि हुन्छ।
म एकचोटि त्यो बासाहरू सब जान्छ है।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
मसला हाल्नुहोस्।
ल मैले त डाडु झिकालेर यो चलाइदिएँ है।
हजुर आयो भइहाल्छ। तपाईँ के आफ्नो गर्दैछ क्या? तपाईँ मजासँग बनाउनुहोस्, आफ्नै घर हो।
मैले बनाएको फेरि नमिठो होला नि त फेरि।
होइन, मसला हाल्ने खचरमा। एउटा गरम हाल्ने, एउटा छिर्छ क्या, छिर्छ।